केपिएमको कतिजना लिडरहरू चाहिँ त्यहाँ पुगेर त्यहाँ बाटो बनिँदै गरेको रहेछ। अनि त्यो त मलाई थाहा पनि थिएन बाटो बनिँदैछ भनेर, तर उहाँहरूले विरोध गर्नुभयो। त्यो विरोध गर्नुको पछाडि के कसो हो त्यो पछि भनौँ ल। तर यहाँनिर हामीले बुझ्नुमा आउँदा चाहिँ के भयो भन्दाखेरि त्यो जुन सम्झौता भएको छ त्यहाँनिर रङ्गलिक टी गार्डनमा जुन बाटो बनिँदैछ त्यहाँनिर अहिले हामीले के बुझ्दैछौँ भन्दाखेरि दुईटा बाटो बनिनेवाला रहेछ होइन। पहिला त्यहाँनिर विरोध गरेको हो, हाम्रो पार्टी हुँदाखेरि नै त्यहाँनिर सायद विरोध भएको, अनि त्यहाँनिर हाम्रै सभासद पनि हुनुहुन्छ जितेन राईज्यू। अनि त्यहाँनिर चाहिँ के भनेर आरोप लाग्यो भन्दाखेरि बाटो खन्दा गाछ उखालियो त्यो अर्को कुरा, तर त्यहाँ आरोप कस्तो लाउँदैछ भन्दाखेरि अहिले फिलहाल आई.जी.जे.एफ को हाम्रो केन्द्रीय संयोजक अजय एडवर्ड्सज्यू अनि एरियाको सभासदले 40 लाख रुपियाँ लिएर चाहिँ यो काम सेटिङ गरेर चाहिँ मिलाएर सुरु गरेको भन्ने एउटा आरोप लगाइएको छ। अनि त्यो आरोपको हामी एकदम खण्डन गर्न चाहन्छौँ। अनि त्यसमा के भनेदेखि यो विषयमा त उहाँहरूलाई उचित सायद कानुनी कारवाही नै हुन्छ। यो कानुनी कारवाही सायद दार्जिलिङमा मात्र नभएर कलकत्तासम्म उहाँहरूले धाउनुपर्ने स्थिति सायद आउँछ होला, उहाँहरू तयार बस्नु पर्यो। अनि त्यहाँनिर चाहिँ के देख्यौँ भन्दाखेरि गाछ उखालियो, त्यहाँनिर पैसा थापियो, यस्तो त्यस्तो दुनियाँभरको जुन प्रकारको त्यहाँनिर त्यो एउटा विवाद पैदा भयो, हामीलाई भन्नु त्यस्तो थिएन खासै हो भने, तर उहाँहरूले चाहिँ विशेष गरेर हाम्रो संयोजकमाथि नै हमला गर्नुभएकोले गर्दा हामी यहाँ आउन कर लाग्यो। त्यहाँनिर पुग्नु भएको रहेछ प्रजातान्त्रिक मोर्चा दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट आलोक कान्तमणि थुलुङज्यू, सब डिभिजन त होइन, अहिले त उहाँ त खै बेसी लोभ गरेर हो कि के हो, झरेर उहाँ त सब टकबर समष्टिको अध्यक्ष पनि हुनुहुँदो रहेछ। अब प्रमोसन हुनुपर्ने डिमोसन भएर उहाँ चाहिँ सब डिभिजन प्रेसिडेन्टबाट झरेर टकबर समष्टि प्रेसिडेन्ट हुनुहुँदो रहेछ। र मैले सम्बोधनमा सायद उहाँलाई गल्ती गरेँ होला। टकबर समष्टि प्रेसिडेन्ट आलोक कान्तमणि थुलुङज्यू अनि अरू साथीहरूलाई पनि त्यहाँ लगेर जानुभएको रहेछ। हामीले चाहिँ के अनुभव गऱ्यौँ त्यहाँनिर भन्दा चाहिँ उहाँहरू चाहिँ खास चाहिँ गाछ उखालेको विरोध गर्नु जानुभएको हो कि कमिसन नपाएर पो विरोध गर्नु जानुभएको हो, अलिकति हामी कन्फ्युजनमा छौँ। किन भन्दाखेरि गाछ उखाल्नु राम्रो होइन, हामी पनि त्यो कुरालाई मान्दछौँ नि, पहिला हामीले पनि त्यो विरोध गर्यौँ, तर त्यहाँनिर जुन एग्रिमेन्टमा साइन भयो त्यो एग्रिमेन्ट त उहाँहरूकै ट्रेड युनियनले पनि गरेको रहेछ, अनि उहाँहरूकै अध्यक्ष केन्द्रीय अध्यक्ष अनित थापाज्यूले पनि साइन गर्नुभएको रहेछ, डिएम र एसपीले पनि साइन गर्नुभएको रहेछ होइन। अहिले बुझ्नुमा आउँदाखेरि हिजो खुलासा भयो। अनि त्यसो हो भनेदेखि चाहिँ के अनित थापाज्यूसँग उहाँको कतिवटा विचारहरू नमिलेको हो त पार्टीमै, के उहाँहरूको पार्टीमा अन्तर्द्वन्द्व छ? जब उहाँकै प्रेसिडेन्टले त्यहाँनिर त्यो बाटो बनाउने, त्यो हस्पिटल बनाउने, त्यहाँनिर रिजोर्ट बनाउने जुन हस्ताक्षर गरेको छ सम्झौतामा, त्यो त उहाँकै प्रेसिडेन्टले पनि गरेको रहेछ नि त। अनि यो प्रश्न त सबैभन्दा अगाडि उहाँले चाहिँ त्यहाँ गएर उहाँको प्रेसिडेन्टलाई अनि उहाँको डिएम साहबलाई, एसपी साहबलाई प्रश्न तेर्साउनु पर्ने हो। गएर उहाँ त्यहाँनिर जानुभएको रहेछ। यो बार लगायो भने डल्लै छेलिन्छ, हो छेलिन्छ, हामीले पनि मान्यौँ, तर त्यो बार लगाउने त फेरि प्रजातान्त्रिक मोर्चाकै क्याडरहरू रहेछ त होइन। अनि प्रजातान्त्रिक मोर्चाको क्याडरले बारेर छेक्ने, फेरि त्यही बारेर छेकेकोमा विरोध गर्नु प्रजातान्त्रिककै लिडरसिपहरू त्यहाँ पुग्ने होइन। फेरि यो हस्पिटल बनाऊ होइन, यहाँनिर रिसोर्ट बनाऊ, बाटो बनाऊ भनेर अग्रिमेन्ट गर्ने उहाँहरूै रहेछ, उहाँकै सेन्ट्रल कमिटीको प्रेसिडेन्ट बन्छ, फेरि यहाँनिर तल्लो दर्जाको लिडरहरू गएर त्यहाँनिर विरोध गर्छ। यो अचम्मको एउटा हामीले कुरा साह्रै बुझ्न सकेनौँ। र अहिले हामीले बुझ्दाखेरि त्यहाँ के खाले एग्रिमेन्ट भएको छ भनेर हामीलाई बात हुँदाखेरि चाहिँ त्यहाँनिर रिजोर्ट भयो भने त्यहाँनिर सर्वप्रथम चाहिँ त्यहाँको लोकल चियाबारीमा खटिखाने श्रमिकहरूको छोराछोरीलाई नै त्यहाँनिर काम दिनुपर्ने भनेर नै अग्रिमेन्ट भएको रहेछ होइन, त्यो अग्रिमेन्ट साइन भएको रहेछ। अनि त्यहाँ ड्राइभरदेखि लिएर सबै त्यहाँ खटिखाने श्रमिकहरूकै छोराछोरीलाई दिनुपर्ने भनेर उहाँहरूले अग्रिमेन्ट गर्नुभएको रहेछ। अनि बाटो दुईटा बनाउनु पर्छ, एउटा रिजोर्टले प्रयोग गर्छ भनेदेखि एउटा गाउँलेले भनेर त्यो पनि अग्रिमेन्ट भएको रहेछ। हेर्नुहोस् है, हामी पुगेर अग्रिमेन्ट गरेको होइन, उहाँहरूको अग्रिमेन्ट हिजो मात्रै सार्वजनिक भएकोले त्यो रहेछ। तर त्यही ट्रेड युनियनको गाउँको युनिटको प्रतिनिधिहरूले चाहिँ साइन गरेर त्यो अग्रिमेन्टलाई पास गर्ने, फेरि त्यहाँ जेबी तामाङ सेन्ट्रल कमिटीको लिडर चाहिँ त्यो उहाँ गएर विरोध गर्ने, भरत ठकुरीज्यू त्यहाँ गएर विरोध गर्ने। यो अचम्मको हिजोको एउटा सिन देख्यौँ। त्यो भित्र हामीलाई साह्रो भित्र पस्नु छैन, उहाँहरूले लिगल के गर्नुहुन्छ, कानुन कारवाही गरोस् होइन। यदि हामी गलत छौँ, हामीले पैसा थापेको छौँ, हाम्रो संयोजकले पैसा थापेको छ, सभासदले पैसा थापेको छ भनेदेखि चाहिँ उहाँहरूले कानुनी कारवाही गरोस् होइन, डिएम साहबसँग भेटोस्। तर अर्कोपट्टि एउटा शङ्काको घेरोमा चाहिँ कहाँनिर आलोक कान्तमणि थुलुङज्यू पर्यो भन्दाखेरि चाहिँ यदि गाछ उखालेकै विरोध गर्नु उहाँहरू त्यहाँ पुग्नु भएको हो भनेदेखि सिङताम चिया बगान बन्द अवस्थामा छ, बन्द चिया बगानमा हिजो अस्ति उहाँहरूकै युवा मोर्चाको केन्द्रीय अध्यक्ष अमृत योन्जनज्यूले सिङताम चिया बगानको माथि आएर टुप्पोमा सुभाष ग्राममा चाहिँ टङ्कै डङ गाछ उखाल्यो त, फेरि त्यो विरोध चाहिँ किन गर्नु भएन उहाँले? यो एउटा अचम्मको कुरो छ। अनि गाछ उखाल्दाखेरि उहाँहरूले चाहिँ जेसिबी लगाएर गाछ उखाल्यो, विरोध गर्दैछ। हामीले यो गाछ उखाल्यो भनेर समर्थन गरेको होइन, तर विरोध गर्दाखेरि चाहिँ सबै जग्गा भएको हुनुपर्छ विरोध। हामी सबै जग्गाको विरोध गर्नुपर्ने हो। तर तपाईँहरूकै लिडरलाई केन्द्रीय युवा मोर्चाको केन्द्रीय अध्यक्षले चाहिँ लगेर जेसिबीले डङ्की डङ गाछ उखाल्ने बन्द चिया बगानमा, सिङताम चिया बगानमा तपाईँ जानु भएन त। आलोक कान्तमणि थुलुङज्यूलाई म यहाँबाट के भन्न चाहन्छु भने, स्पेसली तपाईँलाई नाम लिएर म के भन्न चाहन्छु भनेदेखि आउनुहोस् तपाईँ अनि म जाउँ सुभाष ग्राम सिङताममा, अनि सबै मिडिया कर्मीहरूलाई त्यहाँ लगेर चाहिँ अमृत योन्जनले यो गाछ किन उखाल्यौ भनेर हामीले प्रश्न गरौँ। छ तपाईँकोमा क्षमता, छ तपाईँकोमा साहस? अनि अर्को कुरा, तपाईँ गाछ उखालेकै विरोध गर्नु भएको हो भने, किनकि अमृत योन्जनले उखालेको गाछ पनि गाछै हो नि त, त्यहाँ अर्कोले उखालेको गाछ पनि गाछै हो होइन। यसको हामी तपाईँलाई च्यालेन्ज गर्छौँ, तपाईँ आउनुहोस्, तपाईँ हामी सँगै गएर चाहिँ अमृत योन्जनलाई प्रश्न गरौँ न, तपाईँले यो गाछ किन उखाल्नुभयो, कसको अर्डरमा भनेर। कता कता त तपाईँहरूकै अर्डर होला त फेरि जेसिबी त्यही तपाईँहरू। अनि अर्को कुरो चाहिँ यहाँनिर 40 लाखको त हामी भन्छौँ, घोर विरोध गर्छौँ, घोर भर्त्सना गर्छौँ। तपाईँले 40 लाख रुपियाँको जुन कुरा त्यहाँनिर निकाल्नु भएको छ, त्यो 40 लाख रुपियाँ साँच्चै खाएको हो भने तपाईँले केस गर्नु पर्यो, नत्र भने तपाईँहरूलाई मानहानीको केस हुन्छ होइन। यो केस तपाईँहरूले माथिल्लो तहसम्म लडेको हुनुपर्छ, तपाईँहरू कलकत्तासम्म जानु रेडी बसेको हुनु पर्यो। र अर्को कुरो चाहिँ मलाई शङ्का के लाग्यो भन्दाखेरि चाहिँ तपाईँहरू त्यहाँनिर अजय एडवर्ड्सज्यू अनि जितेन राईज्यूले चाहिँ पैसा खायो, कमिसन खाएर बाटो बनायो भनेर चाहिँ विरोध गर्नु जानु भएको कि तपाईँहरूले कमिसन नपाएर जानु भएको विरोध? यदि तपाईँहरूले, मलाई त लाग्दैछ जहाँसम्म तपाईँहरूले कमिसन नपाएर चाहिँ त्यहाँनिर जानुभएको होला जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ सिङतामको ग्राउन्ड तपाईँहरूकै पार्टीको लिडरलाई लगाएर खन्दा चाहिँ विरोध नगर्ने, फेरि अर्को जग्गा विरोध गर्नु हुँदैछ भनेपछि चाहिँ कतै तपाईँहरूले कमिसन नपाएर त होइन, किनकि दार्जिलिङमा त कमिसनको त हल्ला छ नि 7% भनेर, कतै त्यही 7% त होइन कि कतै तपाईँको अध्यक्षले डाइरेक्ट माथिबाट उठाइदिएर तपाईँले नपाएर त जानुभएको होइन, किनकि त्यहाँनिर हो त्यो अग्रिमेन्ट साइन त तपाईँको अध्यक्षले पनि गर्नुभएको रहेछ नि त, प्रमाणित भयो त होइन भनेदेखि अजित थापाज्यूले होइन मैले साइन गरेको छुइनँ भनेर एउटा स्टेटमेन्ट दिनु पर्यो होइन। तपाईँको ट्रेड युनियनको युनिटको कमिटीहरूले होइन हामीले साइन गरेको छौँ भन्नु पर्यो, अनि जेपी तामाङज्यूले विरोध गर्नु पर्यो। कतै अब त्यहाँनिर लु 40 लाख खाएको हो भनेदेखि तपाईँहरूले म कता कता भन्दैछु त, हाम्रोलाई त लिने जरुरत छैन है, हाम्रो नेतालाई लिने जरुरत छैन, हामीलाई जहाँसम्म लाग्छ उहाँलाई उहाँकै कमाइले पुग्छ। तर तपाईँहरू बेसी लोभ गरेर सब डिभिजनदेखि लिएर डल्लै अगटेर तल समष्टिको प्रेसिडेन्टसम्म त तपाईँहरू बस्नु हुने मान्छेले त्यो लोभैले त हो, कमिसनको लोभैले त तपाईँ झर्नु पर्यो। लेमबस्ती शाखाको पनि प्रेसिडेन्ट तपाईँ बस्दा एकदम एउटा सुझाव तपाईँलाई शाखैदेखिको तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, मलाई चाहिँ त्यो भन्नु आएको आज हामी। अनि अर्को कुरो हेर्नुहोस्, मलाई त जतिसक्दो शङ्का छ, तपाईँहरूले अर्कोले कमिसन खायो भनेर चाहिँ होइन, तपाईँहरूले कमिसन पाएन भनेर नै यो विरोध गर्नु त्यहाँ पुग्नु भएको होला जस्तो लाग्यो होइन। यो म एकपल्ट तपाईँहरूकोबाट स्पष्टीकरण चाहन्छु। अनि अर्को।